हेलो नमस्ते सबैजनालाई। आज चाहिँ मैले मेरो बहिनीलाई भेटेको छु अनि बहिनी र म चाहिँ रमाइलो गर्ने, हिँड्ने, घुम्ने अनि खाने भन्ने कुरा छ। अनि लजाइरहेको छ नि त, सुरुवात हो, यस्तो भिडियोहरू खासै बनाउँदैन नि त मेरो बहिनीले। अनि यस्तो छ पुनम, अनि तिम्रो कोरिया बसाइ कस्तो हुँदैछ? यसो एकछिन एकछिन भनिदेऊ न, अलिकति थोरै भनिदेऊ त। ल ल, कति कति भयो तिमी आएको?
राम्रो हुँदैछ। 4 महिना।
4 महिना भयो।
पुरै इन्टरभ्यूले।
अनि 4 महिनाको बसाइ कस्तो छ भन त, कोरिया कस्तो लाग्यो?
ठिकै छ।
नलजाइ भन न, केही हुन्न क्या, यो मेमोरी त हो नि, पछि यसो हेर्ने ओर्ने अनि दादा र म यसरी कोरिया घुमेको थियौँ भन्ने पनि हुन्छ नि त होइन? बोल न,
भयो, लाज हुन्छ।
लाज हुँदैन, केही हुन्न। अनि 4 महिनामा होइन कता कता घुम्यौ, के के गर्दैछौ?
4 महिनामा कतै नै घुमेको छैन। कता
यता हेर्दै जाउँ न बोल्दै बोल्दै। अनि कस्तो हुँदैछ भन त, कोरिया गाह्रो रहेछ कि सजिलो, कस्तो रहेछ भनिदेऊ न।
ठिकै छ।
ठिकै छ, यस्तै हो होइन विदेशमा, यस्तो सोचे सोचे जस्तो त हुँदैन होला होइन, र पनि ठिकै सहजै तरिकाले चल्दैछ नि त जिन्दगी होइन।
के नमन।
7देखि 10सम्म त्यहाँबाट जानुपर्ने रहेछ, अनि हामी त्यहाँबाट जान्छौँ। अनि आज के खाने विचार गरेको छौ पुनम?
भयो के?
भन न, बोल, केही हुन्न क्या, लजाउनु हुन्न त, यसो मोबाइल टक्क किनेर भिडियोहरू बनाऊ तिमी पनि हिँडेको बेला।
भयो।
अनि हामी चाहिँ कन्टिन्यू हिँडिरहेको छौँ। हाम्रो पुनम चाहिँ अलिक लजाइरहेको छ होइन, त्यस्तै छ, ठिकै छ, बोलेको छैन। अब एकछिनमा हामी चाहिँ फोटोसोटो खिच्ने। अनि पुनम आज हामी घुम्न जाने कि नजाने कतै? कता जाने? लाइब्रेरी जाउँ है त,
जाने र।
खाना खाएर ल। अनि हामी लाइब्रेरी, सुवनको लाइब्रेरी, ठुलो लाइब्रेरी छ यहाँ, त्यहाँ जान्छु होला सायद। आजको दिन मैले मेरो बहिनीलाई, बहिनीले मेरो लागि छुट्याएको समय हो। अनि हामी चाहिँ तरिकाले हिँडिरहेछौँ। अब खानासाना खाएर, बिहानै हिँडेको नि त, अब खाना पनि खाइएको छैन। अनि अब खानासाना खाएर अनि कता जाने के गर्ने भन्ने हामी डिसिजन गर्नेछौँ। फाइनल्ली हामी चाहिँ रेस्टुरेन्टमा आइसकेका छौँ। हाम्रो पुनम चाहिँ धेरै लजाउने क्या, बोल्दै नबोल्ने होइन, लजाएको लजाइ मेरो बहिनी यस्तो छ। अनि के छ सर खबर खाबर?
क्यामेरालाई नमस्कार, तपाईँहरूलाई नमस्कार है।
ल, यो मेरो भ्लगमा तपाईँलाई स्वागत छ। एउटा दुईवटा शब्द हालिदिनु त, हाम्रो यो कुन रेस्टुरेन्ट हो, के हो?
नमस्ते, हामी भेटघाट रेस्टुरेन्ट सुवन दसैँ मार्केट।
भेटघाट, हजुर। अनि यहाँ चाहिँ हामी आइराख्ने ठाउँ होइन, तपाईँहरूको अब एकदम राम्रो छ नि त, स्वागत गराइ ओराइ होइन, मिठो तपाईँहरूको खाना है।
एकदम तपाईँहरूलाई स्वागत गर्नु।
ल ठिक छ, ल हामी अब। अनि हाम्रो पुनमले चाहिँ खाना नखाने भनेर अनि यो नान अर्डर गऱ्यो। अनि टक्कसँगले हामी चाहिँ नान अनि कोका कोला हाम्रो पुनमको फेभरेट यो खालको खाना खाँदैछौँ।
भाउजू, भरे भिडियो हेरेर लाइक गर्नु है।
लाइक सब्सक्राइब गर्नु है भनेर भन त। यस्तो छ, हामी चाहिँ अब यति खाइसकेर चाहिँ एक टुक्लाएर घुमघाम गर्न जानुपर्ने हुन्छ होइन। अनि हामीले चाहिँ खानासाना खाएर त्यहाँबाट अब हामी हिँडिसकेको छौँ। अनि पुनम, नेपाली खाना नान कस्तो थियो भन त?
राम्रो थियो, मिठो थियो।
मिठो थियो नि? खानासाना खाइएन, नान खाइयो। अनि हामी अब सपिङ गर्ने भन्ने कुरो छ बहिनीको लागि। अनि हल्का फल्का सपिङ गरेर अनि हामी आज लाइब्रेरी जाने कुरा छ। लाइब्रेरी गएर त्यहाँको दृश्यहरू चाहिँ, रमाइलो दृश्यहरू चाहिँ अवलोकन गर्नेछौँ। हाम्रो यात्रा कन्टिन्यू अगाडि बढिरहेको छ। फाइनल्ली हाम्रो पुनमले चाहिँ मास्क किनिसकेको छ। उसको फेस देखाउनलाई एकदमै गाह्रो पऱ्यो। अनि अहिले चाहिँ पुनम कम्फर्टेबल भइरहेछ?
नो।
नो? किन हौ त्यस्तो साह्रो?
अनि हो।
ल हेर, अरू सामानहरू के किन्ने होइन, सामानहरू हेर्दै यस्तो केही लाउनु छ, यस्तो के भन्छ यसलाई, के के सामान रे यो? ज्वेलरी आइटम हो। ल हेर।
हेर्नु मात्रै हो।
अनि हामी चाहिँ हाम्रो डेस्टिनेसनतर्फ चाहिँ ठ्याक्कै आइपुग्न आँटेको छौँ। हामी चाहिँ अब यहीँ नजिक नजिकै घुम्नको लागि साह्रै राम्रो ठाउँ, ठुलो खालको पुस्तकालय छ, लाइब्रेरी, त्यहाँ जाँदैछौँ। अनि हाम्रो पुनमसँग अब कहिले हो भेट हुने, निकै अब समय लाग्छ नि त, कहिले मेरो मिल्ने, कहिले पुनमको मिल्ने, कहिले पुनमको नमिल्ने, कहिले के हुने, त्यस्तो हुन्छ। त्यही भएर अब आएको बेला यसो हिँडौँ न त भन्ने कुरो भएर हामी हिँडिरहेछौँ। पुनम, आजको हाम्रो ट्राभल्स कस्तो हुँदैछ भनिदेऊ त दुई शब्दमा। खतरा हुँदैछ नि? रमाइलो भइरहेछ?
एकदम रमाइलो।
विदेशमा दादालाई भेट्दा कस्तो फिलिङ्स हुँदो रहेछ?
फिलिङ्स त राम्रै हुँदैछ, भिडियो चाहिँ नबनाउनु।
भिडियो के हुन्छ त, भिडियोमा बोल न अनि। र फाइनल्ली हामी चाहिँ हाम्रो डेस्टिनेसनसम्म आइसकेको छौँ। हामी आएको चाहिँ आज चाहिँ यही ठाउँमा हो, स्टारफिल्ड लाइब्रेरी भन्ने। यो चाहिँ अहिले कोरियामा प्रख्यात छ नि त। मान्छेहरू यो सबजना यहाँ घुम्नलाई आउनु भएको छ सबैजना। यताउता भिडामभिड, भित्र झन् भिड भिड होइन, मान्छेको चहलपहल बढी। यस्तो दामी ठाउँ पनि होइन, राम्रो रहेछ। अब यहाँ भित्रको माहौल कस्तो छ हामी भित्र गएर सबैतिर हेरेर सबै कुराहरू भित्र गएर अवलोकन गर्नेछौँ। Finally we are here, Starfield Library. हामी चाहिँ यहाँ आइसकेको छौँ। मान्छेको चहल पहल बढी, यहाँको साह्रै राम्रो ठाउँहरू, यस्तो दामी रहेछ बिल्डिङ पनि होइन। दामी ठाउँमा हामी मजाले भ्रमण गर्दैछौँ। पुनमलाई कस्तो लाग्यो यो ठाउँ? बिन्दास है, बिन्दास टुर आफ्नै सुर
अनि 재밌어요.
होइन? 재밌어요. 너무 재밌어요. अन्त हामी चाहिँ अब एक तला माथि आइसकेको छौँ। यहाँको माहौल चाहिँ यस्तो रहेको छ, दामी दामी खालको चिसो एसीको एयर कन्डिसनमा हामी घुमिरहेको छौँ। बाहिर चाहिँ अब धेरै गर्मी छ नि त, बाहिर लास्टै गर्मी छ, तर भित्र चाहिँ एकदम शीतल चिसो साह्रै मजाको। अब हाम्रो पुनमलाई, पुनम 가방 여기 있어. 찾아봐 빨리. 이리 와. हामीहरू पुनमले चाहिँ अब एउटा झोला किन्नुपर्ने हुन्छ र हामी चाहिँ यहाँ प्रवेश गरिसकेको छौँ। यो चाहिँ कोरियाको दामी खालको लाइब्रेरी रहेछ होइन, हेरौँ हेरौँ खालको लाग्ने, यस्तो दामी रहेछ। हामी यहाँ चाहिँ आउनुको कारण चाहिँ मेन चाहिँ यही हेर्नलाई पनि आएको हो। यस्तो दामी दामी बुकहरू होइन, मान्छेहरू सबजना पढिराख्ने आफ्नै धुनमा, हामी आफ्नै धुनमा हेरिरहेको छौँ।
Set number 200.
दामी खालको चाहिँ लाइब्रेरी रहेछ। अब यो माथि माथि गएर पढ्ने कसरी?
자, 서류주스 먼저 필요하면서 찾으신 고객님 여러분께 잠시 안내 말씀드리겠습니다.
पुनम, यहाँनिर बुकहरू त छ होइन, जस्तै मलाई त्यो बुक पढ्न मन लाग्यो अरे मैले कसरी पढ्छु, कसरी
잠시 후 2시부터 조기비행기 국가대표팀 리플레이 공연이 준비가 되어 있는데요.
होइन?
사전 무대 준비를 위해서 아래쪽에 계신 우리 고객님들 잠시만 라인 바깥쪽으로 이동해 주시기 부탁드립니다.
सजाउन मात्रै राखेको होला नि यो। अहो, यो त यहाँ त विश्वको सबै बुकहरू होला हौ।
다시 한번 말씀드리겠습니다. 오늘 2시에 조기비행기 국가대표팀 리플레이 공연이 있습니다.
ल।
공연 준비를 위해서 아래쪽에 계신 우리 고객님들 잠시만 차단선 바깥쪽으로 이동해 주시기 부탁드립니다.
र हामीले यहाँको चाहिँ दृश्य अवलोकन गरेर चाहिँ यहाँबाट हामी निस्किनु पर्ने हुन्छ। जे होस्, हाम्रो घुमघाम आजको मजादारै भयो। यहाँबाट तल हेर्दा चाहिँ होइन कस्तो दामी, आमामामा, कस्तो दामी छ होइन। हामी यो कति तला माथि छौँ। यहाँको बिल्डिङ पनि दामी रहेछ क्या, यहाँको डिजाइन पनि। अनि पुनमले पनि यहाँ चाहिँ हामीले निकै इन्जोय पनि गऱ्यौँ, रमाइलो पनि भयो, फोटोहरू खिच्यौँ, भिडियो सिडियो खिच्यौँ अनि लाइब्रेरी हेऱ्यो। अब हामी यहाँबाट निस्किनुपर्ने हुन्छ। बाहिर निस्केर चाहिँ बाहिरतिर गएर एकछिन घुमघाम गरेर अनि हामी छुट्नुपर्ने हुन्छ। छुट्ने बेलामा हल्का नरमाइलो लागिरहेको छ मलाई होइन, तिमीलाई कस्तो भइरहेछ? हल्का फल्का होइन, मन चस्स चस्स भएको छैन?
조금 아파.
चुकुम चुकुम माहुमा आयो पर्छ होइन पुनम? अनि आज तिमीलाई त्यो लाइब्रेरीमा कस्तो भयो, कस्तो लाग्यो?
राम्रो भयो।
है, कस्तो दामी रहेछ नि त होइन। घुमघाम गरियो। यहाँबाट अब बाटो काटेर हामी पारी जानुपर्ने हुन्छ। त्यो गाडीले पनि टक्क बाटो दियो हामीलाई। अनि पुनम, तिमीलाई घरमा सबभन्दा बढी याद कसको आइरहेछ अहिले?
सबभन्दा बढी
छ्या नसोध्नु न,
भन न।
भन्नु कसैको याद आएको छैन, सबैको आउँछ।
मम्मीको?
अलिअलि।
मम्मीको कि भाइको?
मम्मीको, भाइको, ड्याडीको, सबैको।
सबभन्दा अलिक चाहिँ मम्मीकै होला नि। मम्मीको याद अलि आउँछ, ठिकै छ। र पनि अब के टाढा, त्यस्तो टाढा होइन नि त हामी होइन, नजिक नजिकै छौँ, आफ्नो फ्यामिली साथमै भए जस्तो। अनि कल भइरहेको छ होइन, अनि त्यो भएर धेरै पिर गर्नु हुँदैन, आफ्नो बाटो छोड्नु हुँदैन होइन, राम्रो गर्नुपर्छ, नराम्रो सेङ्गा गर्नु हुँदैन होइन, नराम्रो विचार लिनु हुँदैन। अनि जे हुन्छ राम्रैको लागि हुन्छ, जस्तो हुन्छ राम्रै हुन्छ होइन। हामी लाइन नम्बर 1 जानुपर्छ टक्कसँगले अब यहाँबाट। र अब चाहिँ हामीले खानासाना सबै खाइयो, घुमियो ओरियो। अनि मैले अब बोनलाई बिदा गर्नुपर्ने हुन्छ। र पुनः आफ्नो ख्याल गर्ने होइन, टेन्सन नगर्ने, मजाले अब कस्तो काम हुन्छ के हुन्छ राम्रोसँगले गर्ने होइन।
ठिक छ त, ओके छ त, ओके छ त।
देशको ठाउँमा फेरि थोन अप्स बेफुल्ल हुन्छ र तनाव हुन्छ, त्यही भएर राम्रोसँगले काम गर्नु अनि टेन्सन नगर्नु, केही पऱ्यो भने फोन गर्नु होइन।
알겠습니다. 알겠습니다. ओके छ त।
त्यही हो, राम्रोसँगले जाऊ। अनि अब म अब कहिले आउँछु बेला मौकामा, धेरै टाढा छैन, यस्तो 2-3 घन्टामा भेटघाट भइहाल्छ होइन।
हजुर। हजुर।
ल त्यही गर्नु, राम्रोसँगले जानु ल।
हुन्छ।
ल पुनम जाऊ ल, राम्रोसँगले, बाई बाई। भरे पुगेर फोन गर ल। ल अब मैले मेरो बहिनीलाई छोडेँ, अनि अब कस्तो कस्तो दुःख दुःख लाग्यो होइन बहिनीलाई छोड्दाखेरि। अनि अब म पनि जानुपर्ने हुन्छ बहिनीलाई छोडेर। अनि अब मैले पुनमलाई छोडेँ, अनि हल्का मन कस्तो कस्तो भयो नि त, अब घरमा भए जस्तो हुँदैन होइन, के गर्ने, छुट्टा छुट्टै बस्नै पर्ने हुन्छ जसरी पनि, ठिकै छ। अनि अब फेरि कहिले हुन्छ कहिले हुन्छ भेटघाट, पछि अब भेट्ने कुराहरू गर्दै मैले पनि अब यो भिडियोलाई चाहिँ यहीँ समाप्त गर्नुपर्ने हुन्छ र अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको भिडियोलाई चाहिँ मैले यहीँ अन्त्य गर्न आएको छु। हस् त, धन्यवाद।